नमस्कार, यस भिडियोमा हामी डिस्प्लेसमेन्ट रियाक्सनको बारेमा कुरा गर्नेछौँ। सो डिस्प्लेसमेन्ट रियाक्सन भनेको in this reaction an atom or a group of atoms gets replaced by another atom or group of atoms. So यहाँ एउटा पहिला तोडेर एकचोटि बुझौँ कि एउटा एटम वा एउटा ग्रुप अफ एटम रिप्लेस गरिन्छ अर्को एटम वा अर्को ग्रुप अफ एटमसँग। हामी पहिलो इक्जाम्पल हेरौँ। हामीले त्यही अघि हेरेको धेरै popular example copper sulphate plus iron gives us ferrous sulphate plus copper. यसको वर्ड इक्वेसन म लेखिसकेको छु, त्यसको कारणले फेरि लेख्दैन यता म। So copper sulphate plus iron, यहाँ हामीहरू के भइरहेछ कि सल्फेट कपरबाट डिस्प्लेस भएर, मिनिङ हेरौँ डिस्प्लेसको अर्थ यहाँबाट यो हटेर कहाँ जोडिरहेको छ, आइरनमा। सो यहाँ हामीहरू FeSO4 हुन जान्छ यो। सो कपरबाट SO4 हटेर आइरनमा जोड्न गयो अनि कपर फ्री भएको छ। सो यहाँ हामीहरू एउटा ग्रुप अफ एटम्स वा मोलिक्युल जे पनि होस्, यो ग्रुप अफ एटम्स यहाँबाट डिस्प्लेस भएर अर्को ठाउँमा गएको छ, त्यसैको कारणले यसलाई भनिन्छ डिस्प्लेसमेन्ट रियाक्सन। यस्तै हामी नेक्स्ट इक्जाम्पलमा पनि हेर्न सक्छौँ। यहाँ यसको म वर्ड इक्वेसन लेखौँ। सो ZN लाई हामी जिङ्क भन्छौँ। So zinc plus H2SO4 भनेको सल्फ्युरिक एसिड, सल्फ्युरिक एसिड भने ZnSO4 भनेको जिङ्क सल्फेट प्लस H2 माथि जान्छ हाइड्रोजन। यहाँ H2 छ, सो किप इन माइन्ड यो H मात्रै माथि जाँदैन, H2 gas, hydrogen gas माथि जान्छ, हाइड्रोजन ग्यास इभल्भ हुन्छ यो रियाक्सनबाट। यो फेरि हाम्रो क्लास 9 बाट प्रोडक्सन अफ हाइड्रोजनको छ। Production of hydrogen by Woulfe's बोतल थियो जुन हाम्रो ल्याबोरेटरी प्रिपरेसन थियो। So laboratory preparation of hydrogen छ यहाँ दिएको। सो यहाँ पनि हामी हेरौँ कि जिङ्कमा केही लागेको छैन अहिले, तर रियाक्सन भएपछि यहाँको सल्फेट आयन यहाँबाट जिङ्कमा एसोसिएट हुन्छ, जिङ्कमा अट्याच हुन्छ भने यहाँ यताबाट हाइड्रोजनबाट यो डिस्प्लेस भएर जिङ्कमा अट्याच भएको कारणले फेरि यसलाई भन्छ डिस्प्लेसमेन्ट रियाक्सन। त्यस्तै नेक्स्ट इक्जाम्पलमा हेरौँ, यो पनि धेरै इम्पोर्टेन्ट रियाक्सन छ, AgNO3। यसको पनि म वर्ड इक्वेसन लेखौँ। AgNO3 लाई म भन्छु सिल्भर, Ag भनेको सिल्भर, NO3 भनेको nitrate. So silver nitrate plus NaCl, NaCl भन्नाले हाम्रो general salt sodium chloride, sodium chloride भने रियाक्सन भइसकेपछि NaNO3, Na भनेको सोडियम, NO3 भनेको nitrate, so sodium nitrate, so sodium nitrate भने यता Ag भनेको सिल्भर, Cl भनेको chloride, so silver chloride. So यहाँ हामी हेर्न सक्छौँ कि यस अघि मात्रै एउटाको सल्फेट मात्रै डिस्प्लेस भएर जिङ्कमा अट्याच भइरहेको थियो, तर यस इक्जाम्पलमा हेरौँ कि Ag मा जुन अट्याच भएको छ NO3, NO3 यताबाट डिस्प्लेस भएर Na मा गएको छ। सो NaNO3 यहाँ हाम्रो रिजल्ट आएछ वा प्रोडक्ट आएछ भने Cl यताबाट डिस्प्लेस भएर Ag मा गएको छ। सो AgCl हाम्रो अर्को प्रोडक्ट छ। यहाँ दुईचोटि डिस्प्लेसमेन्ट भइरहेको छ, एउटा मात्रै नभई दुईटा डिफरेन्ट मोलिक्युल्सहरू डिस्प्लेस भइरहेका छन् म्युचुअली। सो यस्तो इक्वेसन यसै कारणले एक्चुअली हामी डिस्प्लेसमेन्ट रियाक्सनलाई दुई भागमा बाँडेको छौँ, single displacement reaction and double displacement reaction. यसका बारेमा हामी नेक्स्ट पेजमा हेरौँ। यहाँ हामी हेर्न सक्छौँ कि single displacement reaction, in this reaction an atom in a molecule gets replaced by another atom forming the products. यहाँ गेट्स हुन्छ, ग्रामेटिकल अलि मिस्टेक छ, gets replaced by another atom of another atom forming the products. यहाँ हामी फेरि अघिकै इक्जाम्पल, धेरै पपुलर इक्जाम्पल CuSO4 copper sulphate म लेखिसकेको थिएँ, सो फेरि लेख्दैन यो। So CuSO4 plus iron gives us iron sulphate वा फेरस सल्फेट प्लस कपर। सो यहाँ फेरि त्यही इक्जाम्पल, त्यही पिक्चर छ। हामी हेरौँ पिक्चरमा कि ब्लू कलरको कपर सल्फेट थियो, यसमा हामी आइरनको पिसेसहरू राख्यो भने यो ग्रिन कलरको आइरन सल्फेट हुन आयो भने तलमा हाम्रो प्रेसिपिटेटको रूपमा भनौँ वा कपर हाम्रो एक्सक्लुड भएछ रियाक्सनबाट, बाहिर आएछ रियाक्सनबाट। सो कपर हाम्रो तल आएको होला यहाँ जहाँ कलेक्ट भएको। ओके, भने यस्तो थियो सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन जहाँ एउटा मात्रै ग्रुप अफ एटम वा एटम रिप्लेस हुन्छ। भने डबल डिस्प्लेसमेन्ट रियाक्सनमा in this reaction two compounds react together to form two other compounds by mutual exchange of their ions. यहाँ हामी अघिको इक्जाम्पल हेरौँ, AgNO3 plus NaCl gives us NaNO3 plus AgCl। यहाँ म्युचुअल डिस्प्लेसमेन्ट भएको छ। यहाँ NO3 यहाँबाट Na मा गएर अट्याच भएको छ भने Cl यहाँबाट Ag मा गएर अट्याच भएको छ। हामी हेर्न सक्छौँ यहाँ प्रोडक्ट्समा। सो फर्स्ट अफ अल यहाँ NaCl को जुन सल्युसन छ त्यो अभियसली कलरलेस हुन्छ। हामी अहिले घरमा जुन नुन पानीको मिक्सचर हुन्छ त्यो त कलरलेस हुन्छ, तर त्यसमा हामी यदि AgNO3 drop गर्यौँ, हेरौँ यहाँ जस्तो पिक्चरमा दिएको छ, ड्रप गर्ने बित्तिकै यहाँ AgNO3 माथिबाट ड्रप गर्ने बित्तिकै यहाँ कलर चेन्ज हुन्छ। यो पनि कलरलेस, यो पनि कलरलेस, माथिको पनि कलरलेस, तलको पनि कलरलेस, तर मिक्स भएपछि AgCl form भयो जुन कि इनसल्युबल छ। त्यसै कारणले यो व्हाइट क्लाउड जुन आएको छ यो व्हाइट क्लाउडिनेस यो AgCl ले गर्दा आएको छ, जुन कि यहाँमा एरो डाउन छ। यहाँ एरो डाउनको मिनिङ हुन्छ यो प्रेसिपिटेटको रूपमा तल बस्छ किनभने यो इनसल्युबल छ। सो हेरौँ यहाँ कति राम्रो रियाक्सन छ। हाम्रो दुईवटा कलरलेस लिक्विड मिक्स भएर एउटा व्हाइट कलरको लिक्विड बनाउँदैछन् वा व्हाइट प्रेसिपिटेट बनाउँदैछन्। सो यसलाई हामी भन्छौँ डबल डिस्प्लेसमेन्ट रियाक्सन र यो धेरै फन रियाक्सन पनि छ हाम्रो लागि। भने अर्को पनि रियाक्सन हामीले याद राखौँ कि HgCl2 plus 2KI, यहाँ केही मिस्टेक भएछ, हाम्रो प्रोडक्ट्स यी हुँदैनन्। एक्चुअली हाम्रो प्रोडक्ट्स हामी गेस गर्न सक्छौँ। अब यो डबल डिस्प्लेसमेन्ट भएको कारणले यहाँ के आउन सक्छ हाम्रो लागि, KCl आउँछ। HgCl2 भनेको मर्क्युरी क्लोराइड छ, मर्क्युरीको एउटा क्लोराइड सल्ट छ भने KI भनेको पोटासियम आयोडाइड। सो यहाँ हामी हेरौँ, यहाँ Cl displace भएर पोटासियममा आउला भने I displace भएर Hg मा जाला। सो KCl plus HgI I2 भने यसलाई हामी ब्यालेन्स गर्छौँ भने यहाँ हामीले 2 राख्नु पर्यो, ब्यालेन्स छ। ओके, I2 यसको लागि किनभने मर्क्युरीको भ्यालेन्सी 2 छ, हामी यसलाई क्रिस क्रस मेथडले गर्छौँ भने Hg and I, यहाँ हाम्रो 2 यहाँ 1, यो क्रिस क्रस गयो भने हाम्रो के आउँछ HgI I2। त्यस्तै KCl मा हामीले यो क्रिस क्रस कहिले पनि गर्न नभुल्ने यस्तो इक्वेसन बनाउँछौँ भने, किनभने हामी मिस्टेक गर्न सक्छौँ। सो K and Cl, K को भ्यालेन्सी 1, Cl को भ्यालेन्सी 1। सो यसरी क्रिस क्रस गर्दा K को 1 Cl को 1, सो मात्रै KCl। So यहाँ KCl, यसको प्रोडक्ट यो हुन्छ, माथिको मिस्टेक थियो। ओके, सो यसै गरी हामी यस भिडियोमा सिक्यौँ डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेको के हो। हामी केही इक्जाम्पल्सहरू पनि हेऱ्यौँ डबल डिस्प्लेसमेन्ट रियाक्सनका पिक्टोरियल इक्जाम्पल्सहरू, भने तिनीहरूको रियाक्सन कस्तो हुन्छ त्यो पनि हेऱ्यौँ, रियाक्सन कसरी चिन्ने त्यो पनि बुझ्यौँ। सो अब नेक्स्ट भिडियोमा हामी एसिड बेस रियाक्सनको बारेमा पढ्नेछौँ।